काठमाडौँको व्यस्त जीवन, धुलो र दिनहुँको एउटै दिनचर्याबाट अलिकति विश्राम लिन आज हामी एउटा यात्रामा निस्किएका छौँ। कलङ्की, सीतापाइला, स्वयम्भू र बालाजुको घुइँचोलाई पछाडि छाड्दै टोखाको उकालो सडक भएर हाम्रो गन्तव्य अगाडि बढ्दैछ।
हेलो, आज चाहिँ हामी सबैजना जम्मा भएर रसुवा जाँदैछौँ। हजुरको परिचय पाऊँ।
My name is Mister Saroj Bhujel.
हामी कहाँ जाँदैछौँ? को को जाँदैछौँ?
हामी चाहिँ अब अहिले मैलुङ झरना जाँदैछौँ होइन। हामी चाहिँ अहिले यो ठ्याक्कै तारकेश्वर वडा नम्बर 8बाट जाँदैछौँ। हाम्रो यात्रा यहाँबाट सुरु हुँदैछ। अब लगभग 2.5 घन्टा जति लाग्छ होला, बिस्तारै जाने हो। अब मसँग मेरो दुईवटा सालीहरू छन्, भाइ छन्, एउटा साथी छ, अर्को एउटा भाइ छ, कान्छा भाइ। बिस्तारै जान्छौँ, यसो गफ गर्दै बाटो यसो चिया खाँदै है। दारू खानुहुन्थ्यो, अब बाइक चलाइराखौँ। अब ठिकै छ, यस्तै हो।
उहाँको परिचय त पाउनुभयो ल। अब नेक्स्ट पर्सनमा जाउँ। उहाँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ यहाँ। हजुरको परिचय?
It's me प्रशंसा आले, यति नै हो।
ओके, हामीसँग हुनुहुन्छ अर्को यहाँ।
हेलो।
परिचय?
हेलो, मलाई त्यसै चिनिहाल्नुहुन्छ नि।
हामी चाहिँ अब हाम्रो यात्रा चाहिँ यहाँ तारकेश्वर 8 नम्बर वडा कार्यालयबाट सुरु हुँदैछ। चाहिँ हामी हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ। सबैजना रेडी हो? रेडी?
साथीहरूको साथ, मनमा नयाँ उत्साह, ओठमा मुस्कान। आजको हाम्रो गन्तव्य हो रसुवा जिल्लामा रहेको प्रसिद्ध तथा सुन्दर मैलुङ झरना। टोखाको डाँडा कटेपछि हावाको स्पर्श नै छुट्टै महसुस हुन्छ। नुवाकोटको पहाडी भूभाग, हरियाली र नागबेली जस्तै घुमेको सडकहरूले यात्रालाई अझै रोमाञ्चक बनाइदिन्छन्। काठमाडौँबाट धेरै टाढा नगइकन पनि प्रकृतिको यति नजिक पुग्न सकिन्छ भन्ने कुरा यो बाटोले महसुस गराउँछ। साथीहरूको रमाइलो गफगाफ र गीतको तालमा हामी बिस्तारै रसुवातर्फ लम्किरहेका छौँ।
अहिले चाहिँ हामी बिदोर भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अनि अब हामीलाई चाहिँ एकदमै भोक लागेर हामी चाहिँ खाजा खान पसेको छौँ है। अब खाजासाजा खाएर चाहिँ हाम्रो यात्रा चाहिँ जारी नै हुन्छ होइन।
त्रिशुली नदीको गडगडाहटसँगै हामी रसुवा जिल्लामा प्रवेश गरिसकेका छौँ। जति जति अगाडि बढ्छौँ पहाडहरू त्यति नै अग्ला र वातावरण त्यति नै शान्त हुँदै जान्छ।
हामी चाहिँ काठमाडौँदेखि यात्रा गर्दै आउँदाखेरि बाटोमा चाहिँ होइन यस्तो राम्रो खोला देख्यौँ है। यो खोला चाहिँ पानी चाहिँ एकदमै सफा छ।
मैलुङ झरना पुग्ने बाटो आफैमा एउटा साहसिक अनुभव हो।
ल बाटो चाहिँ अलिकति अफरोड पनि रहेछ। झर्ना जानेतिर चाहिँ अलिकति अफरोडै रहेछ भनौँ न। अहिलेसम्म चाहिँ ठिकै छ, त्यस्तो गाह्रो अप्ठ्यारो भन्ने चाहिँ भएको छैन। अलि पर पर जाउँ कस्तो छ बाटो।
हावामा चिसोपन बढ्दैछ र टाढैबाट सुनिने पानीको आवाजले हाम्रो उत्सुकतालाई अझै बढाइरहेको छ।
काठमाडौँदेखिको लामो यात्रा र थकानपछि हामी आइपुग्यौँ मैलुङ झरना। पहाडको छाती चिरेर कञ्चन सेतो पानी तल खसिरहेको छ। यो दृश्य शब्दमा वर्णन गर्न निकै नै गाह्रो छ। अनुहारमा ठोकिने पानीको चिसो छिट्टाहरूले यात्राको सम्पूर्ण थकान एकैछिनमा मेटाइदिन्छन्। प्रकृतिले नेपाललाई कति धेरै सुन्दरता दिएकी छिन् भन्ने कुरा यहाँ उभिएर प्रत्यक्ष रूपमा महसुस गर्न सकिन्छ। काठमाडौँको नजिक छोटो समयमा एउटा उत्कृष्ट र साहसिक अनुभव लिन चाहनुहुन्छ भने मैलुङ झरना एकदमै राम्रो गन्तव्य हो।
ल हामी चाहिँ झरनामा आयौँ होइन, यस्तो राम्रो झरना छ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ अब यसो अलिअलि स्विमिङ नआयो भने स्विमिङ पनि खेल्यौँ, फोटोसोटो खिच्यौँ। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। अहिलेलाई धन्यवाद।
प्रकृतिलाई सफा राखौँ, घुमौँ र यस्तै सुन्दर पलहरू साटौँ। आजको यो यात्रा यहीँ सकिन्छ। फेरि अर्को नयाँ भिडियोमा अर्को नयाँ गन्तव्यका साथ फेरि भेट हुनेछ।